नमस्कार साथीहरू, आजको भिडियोमा हामीले चाहिँ कम्पनीको रिपोर्टहरू कसरी हेर्ने, यदि हामी चाहिँ लगानीकर्ता हो हैन, सेयर मार्केटमा लगानी गर्न चाहन्छौँ, लगानी गर्ने सोच बनाउनु भएको छ भने तपाईहरुको लागि यो भिडियो एकदमै इन्फर्मेटिभ हुन सक्छ। यस भिडियोमा हामीले चाहिँ आज कम्पनीको रिपोर्टहरू कसरी हेर्ने हैन, कम्पनीहरूले चाहिँ लगानी गरिसकेपछि हामीले त प्रतिफल पाउनुपर्ने हुन्छ नि त, उसले रिटर्न हामीलाई दियोस्, हामीले चाहिँ प्रोफिट बुक गरौँ हैन, हामीले चाहिँ अलिकति पैसा कमाउँ भन्ने हाम्रो सबैको सोच हुन्छ हैन। सेयर मार्केटमा लगानी गर्ने भनेको नै प्रोफिटको लागि हो हैन, नत्र हामीले किन पैसा लगानी गर्ने? अनि त्यो पैसा पाउनलाई त हामी कम्पनी रिपोर्ट पनि हेर्नु पर्यो नि त, कस्तो कम्पनी छ, के छ, त्यसले चाहिँ कति दिइरहेछ हैन, त्यसका सुविधाहरू के के छन् हैन, त्यसले कति कमाइरहेछ भन्ने कुराहरू हामीले यसै भिडियोमा सिक्नेछौँ। त्यो सिक्नुभन्दा पहिला तपाईँलाई एउटा सानो रिक्वेस्ट, यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। यस्तै किसिमको भिडियो हेर्न चाहने कुनै साथीहरू छन् भने साथीहरूमा एउटा सेयर अवश्य गरिदिनु होला र भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। विषयवस्तु सुरु गर्नुभन्दा पहिला सेयर मार्केट भनेको जोखिमको क्षेत्र हो। तपाईँहरूलाई चाहिँ यो भिडियो भने लगानीको लागि चाहिँ सुझाव होइन कि तपाईँहरूलाई एउटा जानकारीमूलक भिडियो मात्रै हो हैन। जस्तो तपाईँले कम्पनीको रिपोर्ट हेर्नको लागि कम्पनीको रिपोर्ट हेर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ पेड सफ्टवेयरहरू कुनै युज गर्नु पर्दैन, फ्री सफ्टवेयरबाट पनि मजाले गर्न सक्नुहुन्छ। जस्तो तपाईँको सुरुमा nepsal.com गइसके पछाडि अब तपाईँले यहाँनिर एउटा मिडिया भन्ने आउँछ हैन, यहाँनिर होम आउँछ, यहाँ मिडिया छ, ट्रेन्डिङ सिग्नल छ, अल्फा सबै यहाँ छ। यहाँनिर गइसक्यो तपाईँले मिडियामा जानुहुन्छ, मिडियामा गइसके पछाडि तल यहाँनिर फाइनेन्सियल रिपोर्ट भन्ने छ, यहाँ जानुहोस्। अब यहाँ रिपोर्टमा गइसके पछाडि तपाईँको यहाँ के छ भने फेसियल इयर भन्छ, यहीँनिर माथिनिर छ। तपाईँले चाहिँ इयर सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर कति कुन वर्षको हेर्न चाहनुहुन्छ तपाईँ, 69, 70, 71, 72, 80, मैले फेसियल इयर यसै वर्ष हेर्न चाहन्छु होइन। जस्तो यहाँनिर तपाईँले कुन कुन रिपोर्ट हेर्ने हो, Q1, Q2, Q3, Q4, quarter वानको हेर्ने हो, क्वार्टर 2, क्वार्टर 3, क्वार्टर 4 होइन। Q4 को रिपोर्ट आइसके पछाडि कम्पनीले, प्रत्येक कम्पनीले चाहिँ आफ्नो बोनस घोषणा गर्छन्, हामीले लगानीकर्तालाई रिटर्न दिन्छन् उनीहरूले चाहिँ होइन। यो Q4 को रिपोर्ट आइसके पछाडि प्रत्येक वर्षमा एकचोटि चाहिँ कम्पनीले प्रत्येक लगानीकर्तालाई, सबै लगानीकर्तालाई अलिकति उनीहरूको मनोबल उच्च होस् भन्ने उद्देश्यले चाहिँ प्रत्येक कम्पनीले चाहिँ आफ्नो लगानीकर्तालाई रिटर्न दिने गर्छ होइन। कसै कम्पनीले बोनसको रूपमा दिन्छ भने कसैले चाहिँ क्यासको रूपमा दिन्छ। अब तपाईँले यहाँ Q3 गर्न सक्नुभयो। त्यसपछि सेक्टर, तपाईँ कुन सेक्टरको हेर्न चाहनुहुन्छ, अल सेक्टर हो कि हाइड्रो, माइक्रो फाइनान्स, म्यानुफ्याक्चर होइन, कमर्सियल ब्याङ्कहरू, अब कर्पोरेट डिभेन्चर भयो, अनि प्रमोटर सेयरहरूको mutual fund, non life, life, invest, finance, development होइन, इन्डेक्स हेर्नु, होटल हेर्ने, अदर सेक्टर हेर्नेको, trading, floated index, sensitive float index भयो, सेन्सिटिभ इन्डेक्स सबै यहाँ हेर्न सक्नुहुन्छ। म यहाँ अलको हेर्छु भने अहिलेलाई चाहिँ म अल सेक्टरमै जान्छु है। त्यसपछि तपाईँको यहाँनिर छ, तपाईँ कसको हेर्ने हो त, यहाँ कुन कम्पनीको हेर्ने हो, कम्पनीहरू पनि यहाँनिर सर्च गरेर तपाईँले मजाले हेर्न सक्नुहुन्छ। यहाँ सबै पनि देखाएको छ, तपाईँले यहाँ सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। अहिले मलाई केही छैन, मैले यही सेलेक्ट गर्छु। तपाईँले यहाँनिर फिल्टर गरिदिनु भयो भने यहाँनिर तपाईँको यस्तो किसिमको आउँछ है, Q3 को रिपोर्ट आउँछ। जस्तो एनडब्लुसिएलको हेरौँ, अर्थात् एनडब्लुसिएलको हेरौँ है त, Nepal ware house limited company लिमिटेडको 2081 80 81 को तेस्रो त्रैमासिक विवरण भन्छ। हामी चाहिँ यही हो रिपोर्ट है। रिपोर्ट तपाईँले यहाँनिर जुम गरेर मजाले यहाँबाट यसरी हेर्न सक्नुहुन्छ, तपाईँले यहीँबाट यसरी हेर्न सक्नुहुन्छ कम्पनीको। अथवा statement of financial position as of 30 Chaitra 2080, 14 April 2024 भनेर यहाँ दिएको छ। तपाईँको यहाँनिर पार्टिकुलर यहाँ छ, एज अफ इन्ड अफ चैत्र 2080 होइन, एज अफ इन्ड अफ 2000 पौष 80 होइन, Q1, Q2, Q3 यसरी साउनमा Q1 को रिपोर्ट गरेर सार्वजनिक गर्यो अहिले होइन, अनि पौषमा तपाईँको Q2 को गर्यो, अनि चैतमा Q3 को भने अब लास्टमा Q4 को गर्छ है। अब तपाईँले यसरी यहीँबाट हेर्नु, एसिड भन्छ। यहाँ एसिड भनेको तपाईँ यी सबै विभिन्न किसिमका सम्पत्ति हुन् यिनीहरू। एसिड भनेको यी सबै कम्पनीका सम्पत्ति हुन् यिनीहरू होइन, योभन्दा मुनिका सबै सम्पत्ति हुन्। अब नन करेन्ट एसिड भन्छ। नन करेन्ट एसिड भनेको क्यास बाहेकका सम्पत्ति भन्न खोजेको यहाँ है। अब तपाईँले एसिडमा यहाँ त प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट भन्छ तपाईँको यो छ होइन। अनि त्यसो क्यापिटल वर्क प्रोसेस भनेको तपाईँ यो छ, यति यति पैसाको यसको यो छ इन्कम होइन। अनि तपाईँको राइट अफ युज एसिड भन्छ। अनि सबै यसरी कुराहरू यहाँ सबै छन्। अनि यसको अलिकति मुनि जाउँ भने हामीले यहाँ नन करेन्ट एसिड हुन्छ, करेन्ट एसिड, फाइनेन्सियल एसिड हो यिनीहरू है। फाइनेन्सियल एसिडहरू यहाँबाट हेर्न सक्नुहुन्छ होइन। ट्रेड रिसिभेबल भन्छ, यति 47 लाख छ होइन। क्यास एन्ड क्यास इक्विपमेन्ट भनेको तपाईँ यो छ। अनि करेन्ट ट्याक्स एसिड भनेको यो छ होइन। अनि अदर करेन्ट एसिड भनेको तपाईँको यो पैसा छ।
अनि त्यसपछि टोटल करेन्ट एसेट, टोटल एसेटहरू यो जोडेर तपाईँ यति भयो है। तपाईँको कति भयो भनेपछि 1,52,51,65,130 तपाईँको टोटल एसेटहरू भयो यो होइन, यसको सम्पत्ति भयो होइन। त्यसपछि इक्विटी होइन लाइबिलिटिज भन्छ। इक्विटीमा तपाईँको के छ, इक्विटी सेयर क्यापिटल भनेको तपाईँको यति छ होइन। एडभान्स टुवार्ड सेयर क्यापिटल भनेको तपाईँको यति छ। अदर इक्विटी भनेको तपाईँको यो चाहिँ माइनसमा छ है, अदर माइनस यो कोष्टकभित्र भएपछि यो माइनसमा छ भन्ने कुरो बुझिन्छ। टोटल इक्विटी यति भयो। अब लाइबिलिटी चाहिँ यति भयो, नन करेन्ट लाइबिलिटी होइन, फाइनेन्सियल यो बोरोइङ भन्छ। यो भनेको तपाईँको के हो भनेपछि ऋण भन्ने हो। तपाईँ ऋण यो कम्पनीको कति छ भने 92 करोड यो कम्पनीको ऋण पनि छ है। ऋण पनि सबै कम्पनीको अब कमाएर मात्र हुँदैन, यसको ऋण पनि हुन्छ सबै कम्पनीको होइन। क्वार्टर वानमा यो थियो होइन, क्वार्टर टूमा यो छ होइन, त्यसपछि अलिकति क्वार्टर थ्रीमा चाहिँ यो आयो है। अरू भने यो हेर्नुपर्ने भने हामीले कम्पनीको ऋण मेन कुरो यो ऋण हेर्नु पर्यो, ऋणको यसको कति छ होइन। अब टोटल नन करेन्ट लाइबिलिटी यो सबै जोड्दाखेरि तपाईँको कति भयो, यो पैसाको आयो है। अनि त्यसपछि अब करेन्ट लाइबिलिटी फाइनेन्सियल लाइबिलिटिजहरू छन्, ट्रेड पेएबल छ होइन, अदर फाइनेन्सियल लाइबिलिटीहरू छन्, यहाँ टोटल करेन्ट लाइबिलिटीहरू छन्, टोटल लाइबिलिटिजहरू होइन, टोटल इक्विटी होइन लाइबिलिटिजहरू सबै जोडेर तपाईँको यति बनाएको छ यहाँ, यसरी हेर्न सक्नुहुन्छ। अब त्यसैको मुनि यहाँ तपाईँ यहाँ आउँछ। अब इन्कमको कुराहरू छ, अदर इन्कमहरू, यसको इन्कम कति छ, रेभिन्यू फर अपरेसन इन्कम यो भयो, अदर इन्कमहरू यो छ होइन, एक्सपेन्सेसहरू यो छ। अब तपाईँ सबै यहाँ फाइनेन्सियल कस्टहरू यो छ होइन, अदर एक्सपेन्सेसहरू यो छ, टोटल एक्सपेन्सेस त जम्मै जोडजाड गरेर तपाईँको चाहिँ माइनसमा देखायो है। प्रोफिट एन्ड लस भने बिफोर ट्याक्स होइन, यो तपाईँको माइनसमा छ। माइनसमा तपाईँको कति छ भनेपछि 14 करोड भनेको यसको के छ, प्रोफिट लस चाहिँ यो लस छ है, लसमा माइनसमा छ यो कम्पनी अहिलेसम्म 14 करोड माइनसमा छ। करेन्ट ट्याक्सहरू यो छ होइन, ट्रेड इन्कम एक्सपेन्सिभ भयो, टोटल यो आफ्टर बिफोर ट्याक्समा पनि यो थियो होइन, आफ्टर ट्याक्स पछि पनि यही छ है तपाईँको। अब त्यसपछि यसको मुनि तपाईँ यो सबै विवरण पनि पढ्न सक्नुहुन्छ। विवरण यस कम्पनीको त्यस त्रैमासिक अवधिको बास लाख नाफा नोक्सान सम्बन्धी विवरण र प्रमुख वित्तीय अनुपातहरू यसै साथ संलग्न गरिएको भन्छ। तपाईँको यहाँ छ प्रति सेयर आम्दानी भने 22 रुपियाँ इपिएस हो यो होइन, तपाईँ 22 रुपियाँ 17 पैसा छ। प्रति सेयर बजार मूल्य 750 छ होइन। मूल्य आम्दानी अनुपात भनेको 33.84 प्रति सेयर नेटवर्थ छ यो नेटवर्थ है। नेटवर्थ भनेको तपाईँको के हो भनेपछि यदि कम्पनी चाहिँ टाट पल्टियो डुब्यो भने चाहिँ हामीले रिटर्न त्यसको रूपमा के पाउँछौँ भनेपछि तपाईँले 75 रुपियाँ 1 पैसाका दरले हामीले चाहिँ एक किताको दरले हामीले रिटर्न पाउँछौँ है, प्रति सेयर नेटवर्थ भने यो। अब व्यवस्थापकीय विश्लेषणहरू छ, तेस्रोमा कारोबार यथावत नै रहेको भन्छ। अब गहुँ मकै उत्पादन सिजन आगामी जेठ र असाढ महिनाबाट सुरु हुने भएकोले यो सिजनबाट कारोबारमा वृद्धि हुने देखिएको छ भन्छ। अब यो यिनीहरूको विश्लेषण हो यो। कानुनी कारबाही सम्बन्धी यो छ होइन, सङ्गठित संस्थाको सेयर कारोबार सम्बन्धी विश्लेषण यो छ। अब अधिकतम मूल्य तपाईँ 957.40 छ भने न्यूनतम मूल्य 699 छ, अधिकतम 750 छ। कारोबार भयो कुल दिन 59 भयो, कारोबार भएको सेयर सङ्ख्या यति भयो। उनले क्वार्टर थ्रीको रिपोर्ट हो। समस्या र चुनौतीहरू यहाँ छन्, अब संस्थाको सुशासनहरू यहाँ छन्, सबै कुराहरू यसरी तपाईँले यो कम्पनीको रिपोर्टहरू हेर्न सक्नुहुन्छ। जस्तो अब अर्को हाम्रो ब्याङ्किङ सेक्टरको हेरौँ होइन, जस्तै हामीले चाहिँ यही यसो गरेर Q3 को हेर्छौँ, सिम्बलमा जान्छौँ हामी। जस्तो यहाँ कमर्सियल ब्याङ्कको कुनै एउटा हेरौँ होइन, एउटा कुनै एउटा जस्तै ग्लोबल आइएमई ब्याङ्कको हेर्छौँ है। ल यहाँ फिल्टरमा जाउँ, अब यहाँ सबै रिपोर्ट दियो यसले चाहिँ 77को, 78को, 79, 80को। हामी 80को हेर्छौँ भने यहाँ रिपोर्टमा यही छ। अब यहीँ छ एसेटहरू, यसको ब्याङ्कको अब धेरै हुन्छ होइन। तपाईँ एसेटहरू क्यास एन्ड क्यास इक्विपमेन्ट यहाँ छ, तपाईँको ड्यू फ्रम नेपाल राष्ट्र ब्याङ्क होइन, नेपाल राष्ट्र ब्याङ्क ड्यू एमाउन्ट भनेको यति छ तपाईँको यहाँ होइन। अनि सबै कुराहरू यसै यहीँ छ है, तपाईँले सबै हेर्नुहोस्, लोनहरू कहाँ छ, अनि करेन्ट ट्याक्स एसेटहरू कहाँ छ, यी सबै रिपोर्टहरू तपाईँले यसरी मजाले यहाँबाट आफूले अलिकति अध्ययन गरेर हेर्नु होला होइन। यो यसको ऋण पनि छ है, ब्यारिङ कति छ भने तपाईँको 1,14,79,700 त यसको ऋण पनि छ है। ऋण पनि यसरी यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले होइन।
अनि सेयर क्यापिटल कति छ तपाईँको, यति सेयर क्यापिटल यो छ, सेयर प्रिमियम यो छ, रिटर्निङ अर्निङ है, रिटर्न अर्निङ हामीले हेर्नुपर्ने हुन्छ। यो त कम्पनीको रिजर्भ सम्पत्ति हो यो भने यसबाट हामीले चाहिँ सेयर होल्डरहरूलाई चाहिँ बोनस दिन सक्ने कति छ भन्ने हो। यसले चाहिँ हामीलाई कति दिन सक्छ, कति पैसा हामीले रिटर्न दिँदैछ। रिटर्न अर्निङ पनि हेर्नु होला, रिजर्भमा कति छ, रिजर्भमा तपाईँको रिजर्भ पनि अब यसले चाहिँ राखेकै हुन्छ होइन, यो सबै जोडिन्छ है तपाईँको। यो रिटर्न अर्निङ भयो, रिजर्भ भयो, यो सबै दुइटै जोडेर तपाईँले चाहिँ हामीलाई रिटर्न दिन सक्छ है, दिन सक्छ भन्ने अनुमान हो। अब नन कन्ट्रोलिङ इन्ट्रेस्ट भने तपाईँ यो छ, यहाँ सबै कुरा इन्ट्रेस्ट इन्कमहरू यसरी यहाँ सबै कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। प्रोफिट बिफोर इन्कम ट्याक्समा चाहिँ यो छ होइन, अनि प्रोफिट एन्ड लस बिफोर पिरियडमा यो छ। तपाईँ सबै कुराहरू यसरी मजाले हेर्न सक्नुहुन्छ, मजाले आफू अध्ययन गर्नु होला होइन। यसो एक कुना पनि के के लेखाएको छ भने यहीँ लेखिदिएको छ सबै कुराहरू है। अब सेयरको अधिकतम मूल्य कति छ, 216 होइन। सेयरको अझ न्यूनतम मूल्य तपाईँको 177 रुपियाँ 50 पैसा छ। सेयरको अन्तिम मूल्य तपाईँ यो छ होइन। कुल सेयर कारोबार सङ्ख्या चाहिँ यति कारोबार भएको छ होइन। कुल सेयर कारोबार रकम चाहिँ यतिको भयो। कुल सेयर कारोबार भएको दिन चाहिँ 58 दिन भयो। समस्या र चुनौतीहरू यहाँ छन्, आन्तरिक बाह्य, यो सबै कुराहरू यसरी मजाले कम्पनीको तपाईँले चाहिँ रिपोर्टहरू एनालाइसिस गरेर कम्पनी कस्तो छ के छ भनेर तपाईँले मजाले लगानी गर्न सक्नुहुन्छ। अब तलब भत्ताको सम्बन्धमा तपाईँको यो प्रमुख व्यवस्थापन तथा कर्मचारीहरूको चाहिँ यहाँ तलब भत्ता छ, सञ्चालक शुल्क तथा खर्च तपाईँ यहाँ दिएको छ होइन। अनि त्यसपछि निक्षेपहरू दिएछ, कर्जा तथा सापटहरू, कर्जामा चाहिँ प्राप्त ब्याजहरू, निक्षेपमा ब्याज, पुँजी, यहाँ सबै कुराहरू यसरी यहाँ मजाले तपाईँले आफै एनालाइसिस गरेर हेर्न सक्नुहुन्छ, यहीँ दिएको छ है। अनि कम्पनी तपाईँ एनपिएल हेर्नु होला, एनपिएल पनि यहाँ दिएको छ है। एनपिएल तपाईँ यहाँ छ, loan loss provision to total NPL भन्छ। एनपिएल भने तपाईँको यो खराब कर्जा हो, खराब कर्जाहरू non performing loan, NPL to total loan भन्छ। यी खराब कर्जा हुन्। खराब कर्जा त कति पर्सेन्ट छ तपाईँको, पहिला चाहिँ 4.74 थियो, त्यसपछि तपाईँको 4 यो भयो, त 4.76 भयो होइन। यो 4 भन्दा चाहिँ अलिकति माथि भएको चाहिँ अलिक जोखिम नै मानिन्छ होइन। 4 भन्दा कम भएको र जति यो एनपिएल जति कम भयो त्यति राम्रो हो होइन। यसरी तपाईँले कम्पनी चाहिँ विश्लेषण गर्न सक्नुहुन्छ, कम्पनीमा विश्लेषण गरेर यसरी लगानी गर्न सक्नुहुन्छ। यो भिडियो तपाईँहरूलाई चाहिँ लगानी सुझावको लागि चाहिँ होइन, तपाईँ जानकारीमूलक भिडियो हो। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।